प्रिय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक नमन। म अहिले यो चरालाई बिस्कुट खुवाउँदैछु। त्यसपछि तपाईहरूसँग म ध्यानको बारेमा केही कुरा गर्नेछु। यो महाकाली मन्दिरमा म ध्यान गर्न आएको छु। यहाँ यी चराहरू मेरा साथी भइसके। यिनीहरू मसँग म यहाँ आएपछि खानेकुरा मागेर खाने गर्छन्। त्यही क्रममा मैले सधैँ ल्याएर यिनीहरूलाई बिस्कुट दिने गरेको छु। यसरी आउँछ, खुसी भएर खान्छ। जीवन यस्तै रहेछ। ध्यान यात्रामा लागिसकेपछि सबैप्रति आउने प्रेम, हामीले अरूलाई गर्ने प्रेम मानिसहरूले त बुझ्न गाह्रो छ, तर पशु पन्छी चरा चुरुङ्गीहरूले बुझ्दो रहेछ। जङ्गलमा ध्यान गर्न जान्छु, जङ्गली जनावरहरू नजिकै आउँछन्, उनीहरू प्रेमले मलाई हेर्छन्, नजिकैबाट जान्छन्, मेरो कुनै हानि पुर्याउँदैनन्। त्यस्ता दृश्यहरू पनि जुन जनावरहरूले मानिसहरूलाई हानि पुर्याउन सक्छ भन्ने खालका, जस्तै चितुवा बाघहरू भए, सर्पहरू भए, यी जनावरहरूसँग पनि कुनै बेला तपाईहरूलाई म भिडियो मार्फत साक्षात्कार गराउँला। अहिलेलाई यो चरा, यसलाई हेर्नुहोस्, यो कति खुसी छ, मसँग आनन्द छ। त्यहाँ मैले बिस्कुट दिएको छु, बिस्कुट खाएर ऊ रमाइरहेको छ। मानिसलाई त यस्ता कुराहरू बुझ्न गाह्रो छ, किनभने मानिस त आफैमा धेरै जान्ने सुन्ने छ। ऊ आफूलाई मात्रै राम्रो भन्ठान्छ, आफूले गरेका काम मात्रै राम्रो भन्ठान्छ, आफ्नो विचारलाई मात्रै राम्रो भन्ठान्छ र अरू कसैको प्रगतिमा खुसी हुने र कसैलाई हौसला दिने, प्रेरणा दिने र कसैले समाजमा राम्रो काम गर्छ भनेदेखि उसँग केही सिकौँ, आफू पनि बदलिएर सुखी आनन्दी भएर बाँचौँ। राम्रो कर्म सबैको लागि राम्रै हुन्छ, राम्रो कर्ममा लागौँ। यो भावना अहिलेको मानिसहरूमा छैन। मै सुन्ने मै जान्ने, त्यसले के जान्दछ र? यस्तो भावनाहरूले गर्दा नै हाम्रो समाज धेरै बिग्रिसक्यो, धेरै पछि हटिसक्यो। हाम्रो देश पनि डुब्दै गएको छ, गरिबी हुँदै गएको छ। त्यही समाजमा सही चेतना नभएको कारण जो सत्तामा पुग्छ, जसले राजनीति गर्छ, उनीहरूमा पनि मै खाउँ, मै लाउँ, मै रमाउँ, त्यो चेतना छ। जनताको लागि काम गर्नुपर्ने, आफ्नो लागि काम गर्ने सुवर्ण मौका मिलेको सोचेर उहाँहरू दङ्ग हुनुहुन्छ। हुन त हामीले हिसाब गर्न नसके पनि यो प्रकृतिले, यो समयले सबै हिसाब सबैलाई गर्ने नै छ। त्यसैले हामी अरूलाई दोष दिनुभन्दा पनि हामी एक एकजना गरेर आफू बदलिने कोसिस गरौँ। आफू कसरी सही मार्ग हिँड्न सकिन्छ, कसरी समाजमा राम्रो काम गर्न सकिन्छ, कसरी आफू शान्त भएर खुसी भएर आनन्दसँग जिउन सकिन्छ, यो कुराहरूमा सोचौँ, आफू परिवर्तन हौँ। हामीलाई नबुझेर दुःख भएको हो, हाम्रो जीवनमा दुःख छँदै छैन। हामीले जबसम्म जीवनलाई चिन्न सक्दैनौँ, जान्न सक्दैनौँ, तबसम्म मात्रै दुःख छ। यदि हामीले हाम्रो जीवनलाई बुझ्यौँ भने, जान्यौँ भने हामीलाई दुःख छँदै छैन। त्यो कुरा मैले यो 3-4 वर्ष रेगुलर ध्यान गर्दै जाँदाखेरि अहिले आएर मैले भर्खर बुझेको छु। सुख र दुःख यी छन् पनि छैनन् पनि, यिनीहरूको व्याख्या गर्दै जाने हो भनेदेखि जहाँ सुख छ त्यहाँ दुःख छ, जहाँ दुःख छ त्यहाँ सुख छ। अथवा दिन भएपछि रात त अवश्य हुन्छ, रात भएपछि दिन अवश्य हुन्छ। त्यसैले दाजुभाइहरू, दिदीबहिनीहरू, दुःखबाट मुक्ति, सुख हुन्छ, शान्ति हुन्छ, ध्यान गर्नुहोस् भनेर म कराइरहेको छु। यसको मतलब तपाईँको जीवनमा दुःखै आउँदैन होइन, दुःख सबैको जीवनमा आउँछ। लाखौँ शिष्य बनाएका, लाखौँ शिष्यले गुरु मानेका, भगवान मानेका साँच्चीकै सिद्ध पुरुषहरू पनि उहाँहरूको जीवनमा पनि दुःखहरू आइरहेको हुन्छ। किनभने यो हाड छाला मासुको शरीर, यहाँ मन मस्तिष्क छ, हाम्रा इन्द्रियहरू छन्, इन्द्रियहरूले सबै कुराको दुःख सुखको अनुभूतिहरू गराउँछन्। यो त प्रकृतिको नियमै हो। मात्र सुख हुन्छ, शान्ति हुन्छ, दुःख हुँदैन भन्नुको मतलब के हो भनेदेखि आफूले आफूलाई चिन्न सकिसकेपछि, आत्मा र शरीर बीचको भेद जान्न सकेपछि हाम्रो सोचमा परिवर्तन हुन्छ। दुःखमा पिरो लिने, चिन्ता गर्ने हाम्रो मस्तिष्क, यो दुःख हामीले भोग्नै पर्ने हो, यो कारणले गर्दा भोग्न पर्ने हो भन्ने हामीलाई जानकारी हुन्छ र जानकारी भइसकेपछि त्यो दुःख भोग्नको लागि सहजता हुन्छ, सरल हुन्छ र त्यो दुःख जस्तै लाग्दैन। किनभने एउटा गलत काम गर्ने मान्छे चोरी गर्यो, हिंसा गर्यो, हत्या गर्यो, ऊ जेल गयो भनेदेखि उसलाई दुःख हुँदैन। उसले जानाजान हत्या गरेको छ, हिंसा गरेको छ भनेदेखि उसलाई जेल बस्नलाई कुनै दुःख हुँदैन। तर यदि कोही निर्दोष मान्छे आफूले नगरेको हिंसा हत्याको आरोपमा फस्यो र उसले जेलमा कैदी जीवन बिताउनु पर्यो भने उसलाई कति चिन्ता हुन्छ। हो, हाम्रो जीवनमा पनि यस्तै हो। सुख र दुःख एउटै सिक्काका दुई पाटा हुन्। त्यसैले हामीले जीवनलाई बुझ्ने कोसिस गरौँ, ध्यान गरौँ। ध्यानबाट हामीलाई धेरै कुराहरूको ज्ञान हुन्छ। अर्थात् हाम्रो आत्मसाक्षात्कार, अर्थात् हामीलाई हाम्रो आत्मा के हो, हाम्रो मन के हो, हाम्रो मस्तिष्क के हो, हाम्रो शरीर के हो, हाम्रो आत्मा रूपी चेतना के हो, हाम्रो यात्रा के हो, हामीले गर्नुपर्ने के हो। अर्थात् तपाईँ हामीलाई बाआमाले जुन नाम राखिदिनु भएको छ, के त्यही नाम हामी हौँ त? अथवा हामी यो शरीर बनावट छ, के यही शरीर हामी हौँ त? हामी हौँ भने यसरी बोलिरहने को हो? अनि यो सास फेरिरहने को हो? के तपाईँको यो शरीरले, तपाईँले आफ्नो शरीरलाई म भन्नुहुन्छ, तपाईँको शरीरले फेरेको हो भने 5 मिनट रोकेर देखाउनुहोस्, म तपाईँलाई जेसुकै शर्त राख्न पनि तयार छु। त्यसैले कति कुराहरू किन त हाम्रा बसमा छैनन्? यी कुराहरूलाई बुझ्नको लागि, अध्ययन गर्नको लागि, हामीले आफ्नो चेतनालाई जान्नको लागि, आफ्नो चेतनालाई विस्तार गर्नको लागि हामीले यो संसारमा असम्भवभन्दा असम्भव भनिएका कुराहरूलाई सम्भव गरेर देखाउनको लागि पनि ध्यानको एकदमै महत्त्व छ। हामी यस्तो अन्धकारमा फँसेका छौँ कि हामी बाहिरी जगतमा, बाहिरी कार्यहरूमा मात्रै हिँडेका छौँ। हामीले म को हुँ, के हुँ, मैले केसम्म गर्न सक्छु, मेरो शक्ति के हो, मेरो ज्ञान के हो, मेरो क्षमता के हो, कहिले हामीले त्यो विषयमा सोचेनौँ। हामी बाहिरी पढाइ, बाहिरी शिक्षा, बाहिरी समाजका देखासेखी कुराहरूमा मात्र हिँड्यौँ। त्यसैले हाम्रो जीवनहरू धेरै कुरामा असफल भइरहेका छन्। हामीले सोचेका आँटेका कुराहरू पुर्याउन सकिरहेका छैनौँ। हामी सम्पूर्ण कुराहरूमा सुख शान्ति केही सेकेन्डको लागि कोही बेला कोही पलमा हाम्रा जीवनमा, बाहिरी जीवनमा भयो होलान्। अधिकांश जीवनमा हामी त्यसैले अशान्त नै छौँ, सधैँ पीडित नै छौँ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, दिनरात गरेर 24 घन्टा हुन्छ। हामी खालि बाहिरी कुराहरूमा मात्रै सोच्ने भन्दा पनि एकचोटि आफ्नो जीवन के हो, किन हामीलाई खालि पिर मात्रै परिरहन्छ, चिन्ता मात्रै परिरहन्छ, किन सधैँ हामीले दुःख कष्ट मेहनत गरिरहनुपर्छ, तैपनि हामीले खोजेको कुराहरू पूर्ण उपलब्धि हुँदैन र हामीले राखेको लक्ष्य एउटा एउटा कुरा गरी पुरा हुन्छ, तर त्यो लक्ष्य पुरा हुँदाखेरि पनि खुसी त एकछिन मात्रै हुन्छ अथवा केही दिन मात्रै होला, केही समय मात्रै होला। त्यसपछि फेरि अरू अरू कुराले हामीलाई आकर्षण गर्दै लैजान्छ र कहिले एउटा हर पल हर क्षण सुख र शान्तिले बाँच्न हामी किन सक्दैनौँ? त्यसैले हामी हर पल हर क्षण सुख र शान्तिले बाँच्ने पनि केही उपाय छन् कि भन्नेतिर आजै सोचिहालौँ।
यसरी बाँच्नको लागि हामीले आत्मजागरण गर्नुपर्ने हुन्छ। हामीभित्रको त्यो चेतनालाई वास्तवमै म को हुँ, यो शरीर होइन, यो नाम होइन, मलाई यो शरीर जीवित राख्ने, यो यसरी आवाज निकाल्ने, यसरी सोच्ने, यसरी देख्ने, यसरी सम्पूर्ण कुराहरूको फिल गर्ने, यस्ता कार्यहरू गराउने त्यो चेतना कहाँ छ त, त्यो कस्तो छ त, त्यो के हो त भनेर अनुसन्धान गरौँ। यो अनुसन्धान नै आफ्नो जीवनको अनुसन्धान हो। कमसेकम यो अनुसन्धानलाई हामीले आफ्नो केही टाइम निकालेर दिनमा 1-2 घन्टा मात्रै यो मेरो लागि म को हुँ र के हुँ भनेर चिन्नको लागि, जान्नको लागि भनेर हामीले छुट्यायौँ र त्यो समयमा हामी शान्त भएर आँखा चिम्लेर आफूभित्रभित्रै हेरेर हामीले आफूलाई खोज्दै गयौँ भने गर्दा गर्दै ढिलो चाँडो हामीले आफूलाई पाउन सक्छौँ अथवा हाम्रो त्यो चेतनालाई, त्यो आत्मालाई प्रष्ट हामी देख्न सक्छौँ, अनुभव गर्न सक्छौँ। र त्यो चेतना, त्यो आत्मा अथवा त्यसको पनि एउटा आकार छ, एउटा सूक्ष्म शरीर छ। त्यो शरीर मार्फत हामी यो शरीरबाट छुटिएर हामी यो संसार विचरण गर्न सक्छौँ। र आफू के रहेछ त, के कारणले हामी यो अन्यलमा परिरहेको, के कारणले हामीले दुःख पाइरहेको, के कारणले हाम्रो जीवनमा सुख शान्ति निरन्तर पाउन नसकेको, यी सबै कुराको जानकारी हामीलाई हुनेछ। यति कुरा हामीले थाहा पाइसकेपछि हामीलाई परि आउने दुःख भोग्नको लागि त्यो दुःख दुःख जस्तो हुँदैन र ती भोग्न पर्ने दुःखहरूलाई पनि घटाउन सकिन्छ अथवा नाश गर्न सकिन्छ र सुख शान्तिको अवस्थामा पुग्न सकिन्छ। र कुनै कुनै दुःख पीडाका घटनाहरूलाई नाश गर्न सकिँदैन, ती नाश गर्न नसकिने भोग्नै पर्ने कष्टहरूलाई पनि बुझिसकेपछि हिजो पूर्वजुनीमा मैले गरेको यो कर्मको फल रहेछ, यो मैले नभोगी नै सुख छैन, यसलाई कुनै धर्म कर्मबाट नाश गर्न सक्दिनँ भन्ने जानिसकेपछि त्यो कुरा भोग्नको लागि पिर हुँदैन, बरु छिट्टै भोगेर त्यसबाट उम्किहालौँ, त्यसपछिको जीवन शान्त, आनन्द, परमानन्द हुनेछ भन्ने चेतना हामीमा विकास हुन्छ। यति भन्दै तपाईहरूसँग बिदा हुन्छु। हस्त, नमस्कार।